प्यारा भाइ बहिनीहरूमा नमस्कार। हजुरहरूलाई आजको कक्षामा स्वागत छ। भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा साहित्यका विधा अन्तर्गत प्रबन्धका बारेमा अध्ययन गरिसकेका छौँ। प्रबन्ध कसरी बनाइन्छ अनि प्रबन्धबाट अनुच्छेद पनि कसरी लेखिन्छ भन्ने बारेमा हामीले छलफल गरिसकेका छौँ। आज भाइ बहिनीहरू हजुरहरूलाई नेपाली व्याकरण अन्तर्गत शब्द भण्डार र शब्द भण्डार अन्तर्गत पनि अनुकरणात्मक शब्द, पर्यायवाची शब्द र विपरीतार्थक शब्दका बारेमा छलफल गर्न गइरहेकी छु। भाइ बहिनीहरू, अब अनुकरणात्मक शब्द भन्ने बित्तिकै हजुरहरूलाई शब्द लामो छ, सुन्दै डर लाग्यो होला। नडराउनुहोस् है, पक्कै पनि हजुरहरूले घरमा मम्मी बाबाहरूले त्यस्ता शब्दहरू प्रयोग गरेर बोलिराख्नु भएको हुन्छ, आफू पनि के गरिराख्नु भएको हुन्छ, बोलिराख्नु भएको हुन्छ। अब अनुकरणात्मक शब्द भनेको के हो भनेर भन्दाखेरि काम वा आवाजको नक्कल बुझाउने शब्दलाई, कुनै पनि काम वा आवाजको नक्कल बुझाउने शब्दलाई अनुकरणात्मक शब्द भनिन्छ। अब भाइ बहिनीहरू चित्रमा हेर्नुहोस् त, के के देख्नुभयो चित्रमा हेर्नुहोस् त। मैले त थुप्रै कुरा देखिसकेँ चित्रमा। भाइ बिस्कुट कुपु कुपु खान्छ, हेर्नुहोस् है, मैले के देखेँ एउटा कुपु कुपु, भाइ बिस्कुट कुपु कुपु खान्छ। त्यस्तै गरेर बहिनी मुसुक्क हाँस्से, बहिनी कसरी हाँस्से? मुसुक्क हाँस्से। त्यस्तै गरेर किसानको जिउमा खलखली पसिना आयो, हेर्नुहोस् है भाइ बहिनीहरू, खलखली, खल अनि खली पसिना आयो। त्यस्तै गरेर रमेश थ्याच्च बस्यो, रमेश के गर्यो? थ्याच्च बस्यो, थ्याच्च बस्यो। अब भाइ बहिनीहरू यी शब्दहरू छन् नि, हामीले भाइ बिस्कुट कुपु कुपु खान्छ, त्यस्तै गरेर बहिनी मुसुक्क हाँस्से, किसानको जिउमा खलखली पसिना आयो, अनि रमेश थ्याच्च बस्यो। यी शब्दहरू चाहिँ कुपु कुपु, मुसुक्क, खलखली, थ्याच्च चाहिँ के हुन् त? अनुकरणात्मक शब्द। अब घरमा के भन्नुहुन्छ भने मम्मी बाबाहरू यसो घुम्न निक्लेको बेला, नानी फटाफट हिँड, त्यो फटाफट चाहिँ के हो त? फटाफट हिँड्ने काम चाहिँ के हो त? अनुकरणात्मक शब्द। फटाफट चाहिँ अनुकरणात्मक शब्द हो। त्यस्तै गरेर तिमी चिटिक्क पर, चिटिक्क चाहिँ के हो त? अनुकरणात्मक शब्द हो। हामीले बोलचालको भाषामा पनि थुप्रै अनुकरणात्मक शब्दहरू प्रयोग गरिरहेका हुन्छौँ भाइ बहिनीहरू। त्यसै कारणले गर्दा हजुरहरूले बुझ्नुभयो पक्कै पनि। अब भाइ बहिनीहरू, म सबैभन्दा पहिला अनुकरणात्मक शब्दको अभ्यासतर्फ लाँदैछु। हामीले अभ्यास गर्यौँ भने बुझ्न सजिलो हुन्छ। हजुरहरू पनि कापी कलम र पुस्तक लिएर तयारी अवस्थामा बस्नुहोस्। हेर्नुहोस् है भाइ बहिनीहरू, म अभ्यासतर्फ लाँदैछु हजुरहरूलाई। अभ्यासमा ल खाली ठाउँ भर्नुहोस् है। सबैभन्दा सुरुमा खाली ठाउँ भर्नुहोस्। भाइ बहिनीहरू, मैले क नम्बरमा हजुरहरूलाई दिदी, हेर्नुहोस् है, दिदी खाली ठाउँ रुनु भयो, रुनु भयो। अब दिदी कसरी रुनुहुन्छ त हेर्नुहोस् है, मैले यहाँ ब्राकेटमा, सरी, मैले यहाँ कोष्टकमा मुसुक्क मुसुक्क दिएँ एउटा, अनि त्यस पछाडि धुरु धुरु। दिदी कसरी रुनुभयो? मुसुक्क रुनुभयो कि धुरु धुरु रुनुभयो? मुसुक्क हाँसेर रुइन्छ? पक्कै पनि रुइँदैन। दिदी कसरी रुनुभयो? धुरु धुरु रुनुभयो। दिदी धुरु धुरु रुनुभयो। यो धुरु धुरु चाहिँ के हो त? अनुकरणात्मक शब्द हो। यसरी जान्नुपर्छ। फेरि अर्को नम्बरमा हेर्नुहोस् है, ख नम्बरमा भाइ बहिनीहरू कापीमा पनि टिप्दै जानुहोस्। ख नम्बरमा हेर्नुहोस्, अङ्गुर, अङ्गुर खाली ठाउँ फलेका छन्, फलेका छन्। अङ्गुर खाली ठाउँ फलेका छन्। कसरी फलेका छन् त अङ्गुर? सलक्क। त्यसै कारणले अर्को लटरम्म, लटरम्म। अब अङ्गुर कसरी फलेको हुन्छ हेर्नुहोस् त भाइ बहिनीहरू, सलक्क फलेको हुन्छ? पक्कै पनि हुँदैन। अङ्गुर त झुप्पो झुप्पो भएर लटरम्म फलेको हुन्छ। अङ्गुर कसरी फलेको हुन्छ? लटरम्म। अङ्गुर लटरम्म फलेको हुन्छ। अब यो लटरम्म शब्द चाहिँ के हो त? अनुकरणात्मक शब्द है भाइ बहिनीहरू। त्यसै गरेर ग नम्बरमा हेर्नुहोस्, चरो, चरो खाली ठाउँ उड्यो। म यहाँ शब्दहरू दिन्छु, हजुरहरू भर्नुहोस् है। फुर्र अनि भुर्र।
चरो कसरी उड्छ भन्नुहोस् त? पक्कै पनि चरो भुर्र उड्छ। उसको पखेटाको आवाज त भुर्र आउँछ उड्दाखेरि। चरो कसरी उड्छ? भुर्र उड्छ। अब यो भुर्र शब्द चाहिँ के हो त? अनुकरणात्मक शब्द हो। त्यस्तै गरेर घ नम्बरमा हेर्नुहोस्, घाम, घाम खाली ठाउँ झुल्कियो। घाम खाली ठाउँ झुल्कियो। अब घाम कसरी झुल्किन्छ हेर्नुहोस् है, झसङ्ग झुल्किन्छ, झसङ्ग झुल्किन्छ। हेर्नुहोस् है एकपल्ट, झसङ्ग कि झुलुक्क? घाम कसरी झुल्क्यो हेर्नुहोस् त ल भाइ बहिनीहरू, पक्कै पनि घाम झुलुक्क झुल्क्यो। यो झुलुक्क शब्द चाहिँ के हो त? अनुकरणात्मक शब्द। अब यहाँ हामीले खाली ठाउँमा भरेका अनुकरणात्मक शब्दहरू धुरु धुरु, लटरम्म, भुर्र, झुलुक्क यस्ता शब्दहरू चाहिँ के हुन् त? अनुकरणात्मक शब्द। यी शब्दहरूले चाहिँ काम वा आवाजको के गर्छन् त? नक्कल गर्छन्। काम वा आवाजको नक्कल गर्ने शब्दहरूलाई अनुकरणात्मक शब्द भनिन्छ। त्यस्तै अरू पनि अनुकरणात्मक शब्दहरू छन् हेर्नुहोस् भाइ बहिनीहरू, जस्तै कुपु कुपु, मुसुक्क, खलखली, थ्याच्च, धुरु धुरु, गजक्क, चटक्क, फरक्क, लटरम्म, सलक्क, झुलुक्क, बुर्र, फुर्र, बुर्र, झसङ्ग, फटाफट, गमक्क, खचाखच, घ्याच्च आदि शब्दहरू पनि के हुन् त? यस्तै थुप्रै शब्दहरू चाहिँ के छन् त? अनुकरणात्मक शब्दहरू छन्। भाइ बहिनीहरू, हामीले यसरी बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरेर जोडा मिलाऊ। अब म हजुरहरूलाई शब्दहरू दिन्छु, सिधा सिधा हजुरहरूले भन्नुपर्ने हुन्छ, सिधा सिधा जोडा मिलाउने है। म यहाँ शब्द लेखिदिन्छु, जोडा मिलाउनुहोस्, मिलाउनुहोस्। भाइ बहिनीहरू हेर्नुहोस् है, किटिक्क, किटिक्क के हुन्छ होला भन्नुहोस् त? हामी सिधा सिधा मिलाउँ है जोडा। किटिक्क के हुन्छ भन्नुहोस् त? किटिक्क त टोक्नु। हजुरहरूको नङ टोक्ने बानी छ कि छैन? किटिक्क पारेर पक्कै पनि मम्मी बाबाको आँखा छलेर नङ टोक्नुहुन्छ नि। किटिक्क के हो त? टोक्नु। जोडा मिलाइमा किटिक्क टोक्नु। त्यस्तै गरेर आवाजको नक्कल, टोक्नुको के हो त? नक्कल। किटिक्क आवाज आउँछ नि त नङ टोक्दाखेरि, त्यस्तै किटिक्क के हो त? टोक्नु। त्यस्तै कलकल, कलकल के हुन्छ भन्नुहोस् त? बग्नु। कलकल के गर्छ? खोला बग्छ। कलकल बग्नु। यो कलकल पनि के हो त? अनुकरणात्मक शब्द हो। चिट चिट हेर्नुहोस् है, चिट चिट, रिस उठ्यो भने चिट चिट पसिना आउँछ कि आउँदैन भन्नुहोस् त? पक्कै पनि आउँछ, पसिना आउनु। चिट चिट के हुन्छ? पसिना आउँछ। त्यस्तै खिस्स, हेर्नुहोस् है, खिस्स के हुन्छ? खिस्स हाहा पनि हुन्छ हाँस्नु, तर खिस्स हाँस्नु चाहिँ थोरै दाँत देखाएर हाँस्नु हो। त्यस्तै गरेर झ्वाम्म, झ्वाम्म के हुन्छ होला ल भन्नुहोस् त? झ्वाम्म, बाघले चाहिँ कतैतिर पोखरीतिर चाहिँ हाँस देख्यो भने के गर्छ? झ्वाम्म पानीमा के गर्छ? हाम फाल्छ। के गर्छ? हाम फाल्छ। हाम फाल्नु, झ्वाम्म हाम फाल्नु। झ्वाम्म चाहिँ के हुन्छ? हाम फाल्नु हुन्छ। त्यस्तै गरेर भाइ बहिनीहरू टह टह, टह टह, टह टह के हुन्छ भन्नुहोस् त? आकाशमा के लाग्छ? टह टह जुन लाग्छ। जुन लाग्नु, टह टह जुन लाग्नु। यस्ता थुप्रै शब्दहरू हजुरहरूले सुनिराख्नु भएको हुन्छ, घरमा पनि प्रयोग भइरहेका हुन्छन्। यिनै शब्दहरू चाहिँ के हुन् त? अनुकरणात्मक शब्द हुन्। हजुरहरूले पनि बोल्दाखेरि नक्कल गरिराख्नु भएको हुन्छ यिनै शब्दहरूको। के हो त? ती सबै अनुकरणात्मक शब्द हुन् भाइ बहिनीहरू। त्यस्तै गरेर तप तप, तप तप के गर्छ भन्नुहोस् त? अहिले त पानी परिरहेको छ अनि हामी कौसीमा बसेर हेऱ्यौँ भने तप तप के चुहिएको देख्छौँ? तप तप पानी चुहिएको देख्छौँ। त्यसै कारणले गर्दा तप तप चाहिँ के हुन्छ त? चुहिनु, तप तप चुहिनु। त्यस्तै गरेर भाइ बहिनीहरू बर्र, बर्र के गर्छ होला भन्नुहोस् त? मम्मी बाबाले भनेको कुरा किनिदिनु भएन भने के हुन्छ? बर्र आँसु झर्छ, हो कि न भन्नुहोस् त? आँसु झर्नु, बर्र आँसु झर्नु। त्यस्तै गरेर भाइ बहिनीहरू लुसुक्क, हेर्नुहोस् त, लुसुक्क, लुसुक्कको के हुन्छ होला ल भन्नुहोस् त? लुसुक्क भाग्नु, लुसुक्क भाग्नु, मम्मी बाबाको आँखा छलेर भाग्नु, लुसुक्क भाग्नु। त्यस्तै गरेर वाल्ल, वाल्ल के हुन्छ होला भन्नुहोस् त? वाल्ल पोखिनु, पानी पोखेर हेर्नुहोस्, वाल्ल, वाल्ल पोखिनु। अब भाइ बहिनीहरू हेर्नुहोस् है, यहाँनिर मैले जोडा मिलाउबाट पनि हजुरहरूलाई अनुकरणात्मक शब्दहरू चिनाएँ। यहाँ हेर्नुहोस्, किटिक्क टोक्नु, कलकल बग्नु, चिटचिट पसिना आउनु, खिस्स हाँस्नु, झ्वाम्म हाम फाल्नु, टह टह जुन लाग्नु, तप तप चुहिनु, बर्र आँसु झर्नु, लुसुक्क भाग्नु अनि वाल्ल के हुन्छ त पोखिनु। यिनीहरूले चाहिँ आवाज वा कामको के गरेका छन् यी शब्दहरूले चाहिँ किटिक्क, कलकल, चिटचिट, खिस्स, झ्वाम्म, टह टह, तप तप, बर्र, लुसुक्क, वाल्ल, यी शब्दहरूले चाहिँ कामको अथवा आवाजको के गरेका छन् त नक्कल गरेका छन्। हो, यिनै शब्दहरू चाहिँ के हुन् त अनुकरणात्मक शब्द हुन्। पक्कै पनि भाइ बहिनीहरूलाई अब आइसक्यो अनुकरणात्मक शब्द, अनि हजुरहरूको कापीमा पनि टिपिसक्नुभयो होला। अब हामी अर्को अभ्यासतर्फ जाँदैछौँ। भाइ बहिनीहरू, मैले अनुकरणात्मक शब्दको बारेमा हजुरहरूलाई भनिसकेँ। अब म हजुरहरूलाई पर्यायवाची शब्दको बारेमा जानकारी गराउन गइरहेकी छु। पर्यायवाची शब्दहरू हेर्नुहोस् है भाइ बहिनीहरू। पर्यायवाची शब्दमा सबैभन्दा पहिला चित्रमा हेर्नुहोस् हजुरहरू। चित्रमा के देख्नुभयो? मैले त सूर्यको चित्र देखेँ, अनि सूर्यको पर्यायवाची शब्द के हुन्छ? भानु पनि हुन्छ, रवि पनि हुन्छ, घाम पनि हुन्छ। त्यस्तै गरेर अर्को चित्रमा हेर्नुहोस् त, जुन देखेँ मैले। जुनको पर्यायवाची शब्द भन्नुहोस् त, चन्द्रमा, अनि त्यस्तै गरेर चन्द्र, अनि त्यस्तै गरेर भाइ बहिनीहरू मा, आमाले सानो बाबु च्यापेर बसेको देखेँ चित्रमा, माको आमा अनि माता। त्यस्तै गरेर भाइ बहिनीहरू खुट्टा, खुट्टाको हेर्नुहोस् त, गोडा हुन्छ, अर्को पाउ हुन्छ। पर्यायवाची शब्द म भन्छु एकछिनमा, पर्यायवाची शब्द केलाई भनिन्छ भन्ने कुरा पनि भन्छु। पहिले हामी चित्रबाट बुझौँ है त। त्यस्तै गरेर रुख, रुखको पर्यायवाची शब्द वृक्ष अनि त्यस पछाडि तरु, के के भन्दो रहेछ टिप्दै जानुहोस् है कापीमा पनि। त्यस्तै गरेर बालक, बालकको पर्यायवाची शब्द बच्चो अनि शिशु, के त बच्चो अनि शिशु। पक्कै पनि भाइ बहिनीहरूले चित्रमा देखिसक्नुभयो अनि कापीमा पनि टिपिसक्नुभयो। अब भाइ बहिनीहरू पर्यायवाची शब्द केलाई भनिन्छ भन्दा एउटै वस्तुलाई बुझाउने भिन्न भिन्न शब्दहरूलाई चाहिँ पर्यायवाची शब्द भनिँदो रहेछ। जस्तै अब घामको रवि, सूर्य भयो नि, हो त्यस्तै एउटै वस्तुलाई चिनाउने भिन्न भिन्न शब्दहरूलाई चाहिँ के भनिँदो रहेछ? एउटै वस्तुलाई बुझाउने भिन्न भिन्न शब्दहरूलाई चाहिँ पर्यायवाची शब्द भनिन्छ है। अब हामी पर्यायवाची शब्दको अभ्यासतर्फ जाउँ। हेर्नुहोस् है भाइ बहिनीहरू, पर्यायवाची शब्द, पर्यायवाची शब्द हेर्नुहोस् है भाइ बहिनीहरू, हजुरहरू पनि लेख्दै जानुहोस्, म यहाँ लेखिदिन्छु। सूर्य, सूर्यको के हुन्छ अरे? रवि अनि भानु। यी चाहिँ के हुन् त? पर्यायवाची शब्द हुन्, उस्तै बुझाउने। त्यस्तै गरेर मा, माको के हो? आमा अनि माता, आमा अनि माता। त्यस्तै गरेर जुन, हेर्नुहोस् है भाइ बहिनीहरू, जुनको चन्द्रमा अनि चन्द्र। त्यस्तै गरेर अर्को झरना, झरनाको हेर्नुहोस् है, छाँगो, के हुँदो रहेछ झरनाको? छाँगो अनि छहरा, छाँगो अनि छहरा। त्यस्तै गरेर खुट्टा, खुट्टाको पर्यायवाची शब्द मैले अघि पनि भनिसकेको थिएँ, पाउ अनि गोडा। पढ्नुपर्छ है भाइ बहिनीहरू, सबै लेखेर पढ्नु पनि पर्छ हामीले। नमस्कार, नमस्कारको पर्यायवाची शब्द के हुन्छ होला? एउटा प्रणाम भन्छौँ हामी, अर्को के भन्छौँ? नमस्ते। नमस्ते पनि भन्छौँ, प्रणाम पनि भन्छौँ। त्यस्तै गरेर रुख, रुखको पर्यायवाची शब्द वृक्ष भयो एउटा, अर्को तरु, वृक्ष अनि तरु। अनि अघि पनि भनिसकेको छु, बालकको पर्यायवाची शब्द शिशु अनि बच्चो। यी के हुन् त? यी शब्दहरूले चाहिँ एउटै अर्थ, एउटै शब्दहरूलाई बुझाउँछ, भिन्न भए पनि मतलब एउटै शब्दहरूलाई बुझाउँछ। पर्यायवाची शब्दले चाहिँ एउटै वस्तुलाई बुझाउने भिन्न भिन्न शब्दहरू चाहिँ के हुन् त? पर्यायवाची शब्दहरू हुन्। हेर्नुहोस्, जस्तै सूर्यलाई रवि पनि भनिँदो रहेछ, भानु पनि भनिँदो रहेछ सूर्यलाई, हेर्नुहोस् है। त्यस्तै गरेर मा, आमा पनि भनिँदो रहेछ, माता पनि भनिँदो रहेछ मालाई। त्यस्तै गरेर जुन, चन्द्रमा पनि भनिन्छ, चन्द्र पनि भनिन्छ जुनलाई। अब झरना, अनेकौं नाम क्या, झरनाको छाँगो, छहरा। त्यस्तै गरेर खुट्टा, पाउ, गोडा। नमस्कार, प्रणाम, नमस्ते। रुखको वृक्ष अनि तरु। त्यस्तै बालकको शिशु अनि बच्चो। यी चाहिँ के हुन् त भाइ बहिनीहरू? पर्यायवाची शब्दहरू हुन्। हामीले जान्नै पर्छ पर्यायवाची शब्द पनि। खाली ठाउँ भर्नुहोस्, खाली ठाउँ भर्नुहोस्। हेर्दै जानुहोस् है। क नम्बरमा पानी, पानीको पर्यायवाची शब्द खाली ठाउँ हो। अब ल भन्नुहोस् त, पानीको पर्यायवाची शब्द के होला? उस्तै बुझाउने पानीको, पक्कै पनि भाइ बहिनीहरूलाई आइसकेको छ। पानीको पर्यायवाची शब्द भनेको जल। पानीको पर्यायवाची शब्द जल हो। के हो त? यो चाहिँ एउटै बुझाउने, पानी र जल भनेको चाहिँ एउटै हो। पानीको पर्यायवाची शब्द जल हो। त्यसै ख नम्बरमा हेर्नुहोस् भाइ बहिनीहरू, फुल, फुलको पर्यायवाची शब्द खाली ठाउँ हो। फुलको के होला भन्नुहोस् त? फुलको पर्यायवाची शब्द पुष्प, पुष्प हो। फुलको पर्यायवाची शब्द पुष्प हो। के हो त? पुष्प। फुललाई पुष्प पनि भनिन्छ, कुसुम पनि भनिन्छ। फुलको पर्यायवाची शब्द पुष्प हो। त्यस्तै गरेर भाइ बहिनीहरू ग नम्बरमा जनावरलाई, यहाँ मैले जनावरलाई मात्रै फोकस गरेँ, जनावरलाई बुझाउने अर्को शब्द हेर्नुहोस् है, जनावरलाई बुझाउने अर्को शब्द खाली ठाउँ हो। के हो जनावरलाई अर्को शब्दमा हामी के भन्छौँ? जनावरलाई बुझाउने अर्को शब्द के हो त? पशु। हामी पशु पनि भन्छौँ नि, जनावरलाई पशु पनि भनिन्छ। त्यस्तै गरेर भाइ बहिनीहरू घ नम्बरमा बाटो, बाटोको पर्यायवाची शब्द खाली ठाउँ हो। बाटोको के होला पर्यायवाची शब्द भन्नुहोस् त? बाटोको पर्यायवाची शब्द मार्ग, मार्ग अथवा पथ, पथ पनि भन्छ। बाटोको पर्यायवाची शब्द उस्तै अर्थ आउने शब्द चाहिँ के हो त? मार्ग। हेर्नुहोस् है, बाटो र मार्ग भनेको एउटै हो। बाटो, मार्ग, पथ भनेर हामी भन्छौँ। बाटो भनेपछि पर्यायवाची शब्दहरू हुन्। त्यस्तै गरेर ङ नम्बरमा भाइ बहिनीहरू राक्षस, राक्षसको पर्यायवाची शब्द त पक्कै पनि आउँछ। राक्षसको पर्यायवाची शब्द के होला ल भन्नुहोस् त हजुरहरू? राक्षसको पर्यायवाची शब्द खाली ठाउँ हो। के होला? राक्षसलाई के पनि भनिन्छ? राक्षसलाई दानव पनि भनिन्छ। के भनिन्छ? दानव। राक्षसको पर्यायवाची शब्द के हो त? दानव हो। अब हेर्नुहोस्, पानीको जल, फुलको पुष्प, जनावरको पशु, बाटोको मार्ग, राक्षसको दानव हुँदो रहेछ पर्यायवाची शब्द। थुप्रै हजुरहरूको पाठ्यपुस्तकमा पनि थुप्रै शब्दहरू दिएको छ। शब्द भण्डारमा हेर्नुहोस् हजुरहरूले पल्टाएर, शब्द भण्डारमा अनुकरणात्मक शब्दहरू पनि छन्, पर्यायवाची शब्दहरू पनि छन्, त्यस पछाडि विपरीतार्थक शब्दहरू पनि छन् अनि श्रुति सम्भिन्नार्थक शब्दहरू पनि छन् है भाइ बहिनीहरू। हजुरहरूले पल्टाएर हेर्नुहोस् अनि अभ्यास गर्नुहोस् है घरमा बसी बसी। अब भाइ बहिनीहरू, म हजुरहरूलाई अर्को अभ्यासतर्फ लाँदैछु। जोडा मिलाउनुहोस्। अघि हामीले अनुकरणात्मक शब्दको जोडा मिलाए जस्तै अब पर्यायवाची शब्दको हामी के गर्छौँ त? जोडा मिलाउँछौँ। जोडा मिलाउनुहोस्, मिलाउनुहोस्, जोडा मिलाउनुहोस्। अब चाहिँ म छासमिस पारेर दिन्छु, हजुरहरू मिलाउनुहोस् है। बुबा, त्यस्तै गरेर अर्को शब्द स्त्री, त्यस्तै गरेर साथी, विद्यालय, त्यस्तै गरेर देश, जुन, गल्ती, त्यसै गरेर प्रेम, बाटो अनि उत्साह। म अर्कोपट्टि पनि हजुरहरूलाई शब्द लेखिदिन्छु, पर्यायवाची शब्द नै लेखिदिन्छु भाइ बहिनीहरू। केटी मान्छे, हेर्नुहोस् है, केटी मान्छे, त्यस्तै गरेर पिता, पिता, शिक्षालय, त्यस्तै गरेर मित्र। हेर्नुहोस् है भाइ बहिनीहरू, मैले शब्दहरू लेखिदिँदैछु, पर्यायवाची शब्दहरू लेखिदिँदैछु। मित्र पछाडि चन्द्रमा, चन्द्रमा, राष्ट्र, माया, भुल, बिहान, त्यसै गरेर मार्ग। ल भाइ बहिनीहरू, जोडा मिलाउनुहोस् त। बुबाको पर्यायवाची शब्द के होला भन्नुहोस् त हजुरहरू। बुबाको पर्यायवाची शब्द पिता। हेर्नुहोस् है, बुबालाई पिता पनि भनिन्छ, बा पनि भनिन्छ। बुबाको पर्यायवाची शब्द पिता। त्यस्तै गरेर स्त्रीको पर्यायवाची शब्द केटी मान्छे, स्वास्नी मान्छे, जे पनि बनाउन सक्छौँ हामी। स्त्रीको पर्यायवाची शब्द केटी मान्छे। साथीको पक्कै पनि भाइ बहिनीहरूलाई आइसक्यो, साथीको मित्र। त्यस्तै गरेर विद्यालयको शिक्षालय अनि स्कुल पनि भन्छौँ हामी। त्यस्तै गरेर देश, देशको के हुन्छ पर्यायवाची शब्द? राष्ट्र। जुनको चन्द्रमा। अनि गल्ती, गल्तीको पर्यायवाची शब्द भुल, गर्नुहुन्छ नि कहिले कहिले गल्ती हो। त्यस्तै प्रेमको माया, स्नेह, प्रेमको माया अनि स्नेह। त्यस्तै बाटोको मार्ग, उषाको बिहान। यी चाहिँ के हुन् त भाइ बहिनीहरू? पर्यायवाची शब्दहरू हुन्। हामीले यी पनि जान्नै पर्छ। हजुरहरूको पाठ्यपुस्तकमा अभ्यासहरू छ, गर्नुहोस् मजाले। त्यस्तै गरेर भाइ बहिनीहरू, अब म हजुरहरूलाई अर्को अभ्यासतर्फ लाँदैछु। अब उल्टो अर्थ आउने शब्दलाई चाहिँ विपरीतार्थक शब्द भनिन्छ। हेर्नुहोस् है भाइ बहिनीहरू, चित्रमा हेर्नुहोस्, जिराफ अग्लो छ तर हरिण होचो छ। अग्लोको होचो, त्यो चाहिँ के भयो त? विपरीतार्थक शब्द भयो। त्यस्तै जहाज आकाशमा उड्छ भने मोटर जमिनमा उड्छ। हवाईजहाज आकाशमा उड्छ अनि मोटर जमिन। आकाशको के रहेछ विपरीतार्थक शब्द? जमिन। त्यस्तै गरेर गुराँस पहाडमा फुल्छ तर तोरी तराईमा फुल्छ। हेर्नुहोस् है भाइ बहिनीहरू, गुराँस चाहिँ पहाडमा फुल्छ अनि तोरी चाहिँ तराईमा फुल्छ। पहाडको उल्टो अर्थ के रहेछ? तराई। उल्टो अर्थ आउने शब्दलाई के भनिँदो रहेछ? विपरीतार्थक शब्द भनिँदो रहेछ। त्यस्तै हेर्नुहोस् भाइ बहिनीहरू, अभ्यासमा जाउँ अब हामी। अग्लो होचो, आकाशको जमिन, पहाडको तराई, उकालोको ओह्रालो, यसरी हामी पत्ता लगाउन सक्छौँ। अब विपरीतार्थक शब्दका जोडा मिलाउँला हामी पहिले, सबैभन्दा पहिला भाइ बहिनीहरूलाई आइहाल्छ। जोडा मिलाउनुहोस्, हेर्दै जानुहोस् भाइ बहिनीहरू, कापीमा पनि टिप्दै जानुहोस् म सँगसँगै। टुप्पो, टुप्पोको के हुन्छ भन्नुहोस् त लु, सिधा सिधा मिलाउँ ल, स्ट्रेट स्ट्रेट जोडा मिलाउँ, सिधा सिधा। टुप्पोको फेद, टुप्पोको उल्टो अर्थ के हुन्छ? फेद हुन्छ। अनि पापको के हुन्छ भन्नुहोस् त भाइ बहिनीहरू? पापको धर्म। सजिलो छ, विपरीतार्थक शब्द हजुरहरूलाई सजिलो लाग्छ। पर्यायवाची शब्द र अनुकरणात्मक शब्दमा चाहिँ झुकिन सक्नुहुन्छ, अभ्यास गर्नुहोस् घरमा धेरै। त्यस्तै गरेर नाफा, नाफाको विपरीतार्थक शब्द के हुन्छ भन्नुहोस् त? नोक्सान, नाफाको नोक्सान। त्यस्तै गरेर चिसो, चिसोको विपरीतार्थक शब्द के हुन्छ भन्नुहोस् त? चिसोको तातो।
त्यस्तै गरेर सुख, सुखको विपरीतार्थक शब्द के हुन्छ? दुःख। त्यस्तै गरेर बाहिर, बाहिरको के हुन्छ भन्नुहोस् त? विपरीतार्थक शब्द भित्र हुन्छ। त्यस्तै अमृत, अमृतको विपरीतार्थक शब्द के हुन्छ? विष हुन्छ। त्यस्तै गरेर भाइ बहिनीहरू मित्र, अघि मैले मित्र भनेको थिएँ नि, साथी, मित्रको पर्यायवाची शब्द साथी। अब त्यही मित्रको विपरीतार्थक शब्द चाहिँ के हुन्छ त? शत्रु हुन्छ। के हुन्छ? शत्रु। यसरी हजुरहरू पनि आफ्नो पाठ्यपुस्तकमा भएका अभ्यासहरू अभ्यास गर्दै जानुहोस्, हजुरहरूले गर्नु नै हुनेछ। आजलाई यति नै, फेरि अर्को कक्षामा भेट हुने नै छु। त्यतिन्जेलसम्मका लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।